लागि स्वर्गीय नवीन्द्रराज जोशीकी धर्मपत्नी एवं माननीय सांसद।
आजको दिनमा यो 46 को परिवर्तनपछि यो चाहिँ जुन 46 सम्म मूल्य, मान्यता र आदर्शको राजनीतिमा बढी चाहिँ जोड समाजले चाहिँ दिएको, दलहरूले चाहिँ दिएको हामीले चाहिँ पाएका छौँ। तर 46 को परिवर्तनपछि प्रतिबन्धित अवस्थाबाट पार्टी चाहिँ खुलामा आइसकेपछि यो चाहिँ जुन पावर बेस्ड पोलिटिक्समा जुन रूपान्तरण भएको कारणले गर्दाखेरि यो मूल्य मान्यताको राजनीति, आदर्शको राजनीति हाम्रा चाहिँ आदरणीय संस्थापक नेताज्यूहरूले चाहिँ देखाएको बाटोमा हामीले चाहिँ त्यसमा चाहिँ कतिको हामीले चाहिँ ध्यान दिन सकेका छौँ, त्यसमा हामी सबैले मनन चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र आजको दिनमा यो चाहिँ जुन सपना राजभण्डारीजी माननीयज्यूले जुन नवीन्द्रराज जोशीजी को चाहिँ भनौँ न उहाँको चाहिँ जीवनलाई समाजमा चाहिँ जीवन्तै राख्नको लागि जुन उहाँको चाहिँ अग्रसरतामा यो चाहिँ अहिलेको आजको यो चाहिँ प्रतिमा स्थापना र अनावरण कार्यक्रम भएको छ। त्यसले गर्दाखेरि म चाहिँ हाम्रो चाहिँ सपनाजीदेखि लिएर सबै परिवारजन सबैहरूलाई तपाईँहरूको यो चाहिँ देशमा प्रजातन्त्र ल्याउनमा, पुनर्बहाली गराउनमा जुन तपाईँहरूले चाहिँ चुकाउनु भएको चाहिँ जुन यो चाहिँ जुन भनौँ न स्याक्रिफाइसेसहरू चाहिँ छन्, ती सबैलाई चाहिँ समाजले चाहिँ त्यसलाई चाहिँ सम्झनेछ र चाहिँ कदर गर्नेछ।